Tips Media.
त्यो अन्तरिम विधानमा सच्याउन, त्रुटिहरू सच्याउनको लागि हामीहरूले राप्रपा नेपालतिर आग्रह गरे। त्यो गर्दा गर्दै अपरझट राप्रपा नेपालको अध्यक्षले वार्ताको प्रक्रिया समाप्त भएको घोषणा गर्यो। हाम्रो दृष्टिकोणमा एकताको वार्ता अवरुद्ध छ, समाप्त छ। यसमा असजिलो के पारेको छ भने राप्रपा नेपालको अध्यक्षले लान्छना र बात लगाएर नचाहिने आरोप हामीमाथि लगाउनु भएको छ। त्यो सम्पूर्ण आरोप कपोकल्पित, झुट, निराधार र दुर्भाग्यपूर्ण छ र यस किसिमको बात लाउने चलनले, यस किसिमको नभएको कुरा भन्ने चलनले नेपालमा पनि डोनाल्ड ट्रम्पको संस्करण जन्मेछ भन्ने हामीलाई लागेको छ। हामी के भन्छौँ भने अन्तरिम विधानमा रहेको राष्ट्रिय अध्यक्ष र निर्देशन समितिको अधिकारबारे जुन असन्तुलन छ त्यो सच्याउनु पर्यो। यो गलत आरोपहरू फिर्ता लिएर माफी माग्नु पर्यो अनि पुनः एकीकरणको प्रक्रिया अगाडि बढ्न सक्दछ। हाम्रो धारणा यही प्रकारको छ। हामीले निर्देशन समितिको अधिकार यथेष्ट भएको हेर्न चाहन्छौँ। हामीले राष्ट्रिय अध्यक्ष र अध्यक्षको बीचको अधिकार सन्तुलित रूपले अगाडि बढेको हेर्न चाहन्छौँ। अहिलेको अवस्था ठिक छैन भन्ने हामीलाई लागेको छ। यो कुरा सचिएपछि फेरि अगाडि बढ्छ।
आरोप प्रत्यारोपमा लागिरहनु भएको छ। तपाईँ आफैले डोनाल्ड ट्रम्पको संस्करण जन्मिएको कुरा गरिरहनु भएको छ।
मैले त आरोप, हामीले आरोप लगाएको छैनौँ। आरोप जति लगाउने काम उताबाट भएको छ, त्यो आरोपहरू फिर्ता लिनुपर्छ, माफी माग्नुपर्छ, अगाडि बढ्नुपर्छ।
जस्तो एकीकरण प्रक्रिया अन्त्य हुँदै गर्दाखेरि तपाईँहरू सरकारमा जानलाई हतारिनु भयो नि, त्यतिखेर केही समय त्यसलाई स्थगित गरेर पछि त्यो निर्णय लिनुभएको भए के बिग्रिन्थ्यो तपाईँहरूको
होइन, हामी सरकारमा जानु स्वाभाविक थियो। हामी ओली सरकारको अविश्वासको प्रस्तावमा मत खसालेको पार्टी, हामीले प्रचण्ड सरकारको पक्षमा मत खसालेको पार्टी हो। हाम्रो र राप्रपा नेपालको अन्डरस्ट्यान्डिङ के हो भने केही दिनको लागि उनीहरू विरोधी बेन्चमा बस्ने, हामी सत्ता पक्षमा बस्ने। सत्ता पक्षमा बस्ने मान्छे सरकारमा जानु स्वाभाविक हो, त्यो तार्किक निष्कर्ष हो।
तपाईँहरूको बिचमा त्यो सहमति पहिल्यै थियो, राप्रपा नेपालसँग हामी सत्तामा जाँदै गर्छौँ, तपाईँहरू प्रतिपक्षमा बस्दै गर्नुहोस्, त्यस पछाडि फेरि आउनुहोस्।
होइन, हामी सत्ता पक्षमा बस्ने, उनीहरू विपक्षमा बस्ने भन्ने अन्डरस्ट्यान्डिङ।
जस्तो एउटै पार्टीमा तपाईँहरू एकीकरण भएपछि तपाईँले भनेको कुरा व्यवहार त कतिको त्यो चाहिँ सम्भव थियो त?
अब त्यो आफ्नै ठाउँमा छ, होइन? हामी सत्ता पक्षमा बस्ने, उनीहरू विपक्षमा बस्ने भन्ने कुरा अब त्यो कोहिरेन्ट थियो थिएन, आफ्नै ठाउँमा छ, अन्डरस्ट्यान्डिङ त्यति
जस्तो कमल थापाले त बाहिरी तत्त्वले अथवा भारतीयले सङ्केत गरेर हाम्रो पार्टी फुटायो, जुन जुट्न दिएन भन्ने आरोप लगाउनु भएको छ, केही सङ्केतहरू तपाईँले प्राप्त गर्नु भएको छ त्यो विषयमा?
हो। यही आरोप मैले अघि भने कपोकल्पित, झुट, निराधार र दुर्भाग्यपूर्ण हो। यसैले मैले भने हो कि नेपालमा डोनाल्ड ट्रम्पको संस्करण जन्मियो भनेर देखाएको।
तपाईँले डोनाल्ड ट्रम्पको जुन उदाहरण दिइरहनु भएको छ, उहाँले तपाईँले लगाएको आरोप चाहिँ कपोकल्पित कल्पित हुने, तपाईँले लगाएको आरोपको चाहिँ सत्यता कसरी पुष्टि गर्नुहुन्छ उहाँले?
कसरी आरोप लगायो भने आरोप लगाउने पो सत्यता पुष्टि गर्नु पर्यो। निराधार कुरा मैले के उ गर्नु पर्यो?
तपाईँले उहाँलाई लगाउनु भएको जुन आरोप छ डोनाल्ड ट्रम्पको संस्करण नेपालमा छ,
यो निराधार, कपोकल्पित, झुट भनिसकेँ, यही नै हो। मैले प्रमाण गर्नु परेको छैन, उसले लगाएको आरोप उसले प्रमाण गर्नु पर्यो।
उहाँ कसरी डोनाल्ड ट्रम्पको संस्करण हो, त्यो आरोप तपाईँले पुष्टि गरिदिनुहोस् न।
त्यो आरोपै होइन नि। यस्तो नचाहिने कुरा बोल्ने मान्छे डोनाल्ड ट्रम्पै हो।
अब यो पार्टी एकीकरण हुने सम्भावना टरेकै हो कि अब केही समयपछि बिदाई जाँदै गएर फेरि पार्टी एकता हुने सम्भावना छ?
होइन, ठिक छ, पार्टी एकताको लागि हामी उसले ढोका बन्द भयो भनेको छ, हामीले बन्द भयो भनेको छैनौँ। अब उसले नचाहिने कुरा बोलेको माफी माग्नुपर्छ अनि प्रक्रिया अगाडि बढ्छ।
अहिले हजुरहरूको पार्टी पनि सरकारमा गयो, यो गठबन्धन सरकारलाई प्रसङ्ग बदल्नु पऱ्यो नि। अब यो अनुसार अब संविधान निर्माणको कुरा देखि लिएर कार्यान्वयनका कुराहरू आएका छन् नि, यसमा चुनौती देखिएको छ। पहिलो सरकारमा पनि हजुरहरू बस्नुभएको थियो, अहिले पनि फेरि प्रचण्डको नेतृत्वको सरकारमा जानुभएको छ। कतिको सम्भावना देख्नु भएको छ अब संविधान कार्यान्वयन हुने कुरामा?
पहिलो सरकारमा त 6-7 महिना अगाडिदेखि हामीले आलोचना गर्दै आएको, हामी त्यो सरकारको हैरान साझेदार थियौँ। यो मैले कोइनै गरे कुरा। अब अहिलेको सरकारले 3-4वटा कुरा गर्नुपर्नेछ। सबभन्दा पहिला भूकम्प पीडित जिल्लाहरूमा अत्यन्त दयनीय अवस्था छ। एक जाडो अस्थायी टहरोमा बित्यो, दुई बर्खा अस्थायी टहरोमा बित्यो। तसर्थ सबभन्दा पहिला भूकम्प पीडितको पुनर्निर्माणको काममा रफ्तार ल्याउनु पर्छ। दोस्रो कुरा, मधेसको समस्या सम्बोधन गरी संविधान कार्यान्वयन गर्ने तर्फ जानुपर्दछ। तेस्रो कुरा, कालोबजारी र भ्रष्टाचार ब्लकेडपछि व्यापक रूपमा नेपालमा बढेको छ। यो दुईटै कुरा बन्द गर्नुपर्छ। हामीले हाम्रो मन्त्री आपूर्तिमा भएको हुनाले कालोबजारीको प्रति सब गरेका छ। चौथो कुरा, विकासको क्रम रफ्तार साथ अगाडि बढ्नु परेको छ। अहिले लोड सेडिङ व्यापक रूपले भइरहेको छ। अहिले नेपाली जनताले ठुलो महँगी भोग्नु परिरहेको छ। यी दुवै दिशामा नियन्त्रण गर्ने गरिकन र विकासलाई जोड दिने गरिकन अगाडि बढ्नुपर्छ।
त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
त्यो पर जानेको अवस्था छैन। सबभन्दा पहिला मधेसी समस्या हल गर्नुपर्छ। म सहमत छु तपाईँसित। मधेसको समस्यालाई हल गर्नको लागि अब यो कुरामा मुख्य बाधक एमाले नै हो। दुई मुख्य समस्या मधेसको समस्याको चुरो भने दुई मधेसी प्रदेशको समस्या। पश्चिमपट्टिको परासीदेखि बर्दियाको मधेस प्रदेशमा पहाडको जिल्ला जुन टाँसिया छ तिनीहरूलाई हटायो भने हुने, बाँकी कुरा आयोगबाट हल हुने गरिकन अगाडि बढ्न सकिन्छ। त्यसैले यो रूपमा मधेसी समस्या हल गर्नुपर्छ र यति गरिसकेपछि चुनावको दिशामा अगाडि बढ्नुपर्छ। मलाई लाग्छ चुनावी सरकार बनाउने के के बनाउनेपट्टि जानु पर्दैन, अहिलेकै गठबन्धनले चुनावको काम अगाडि बढाउनुपर्छ। नेपालमा डोनाल्ड ट्रम्पको संस्करण आयो भनेर दर्शाएको छ। नेपालको राजनीति आफै चलाउन नेपाल सक्षम छ, कसै परायको जो बल लिएर अगाडि बढ्नुपर्ने अवस्था छैन। जसलाई त्यो विश्वास र आत्मविश्वास छैन त्यसले नेपालको राजनीति नगरेको हुन्छ।
जस्तो अघिल्लो दिनसम्म तपाईँहरू एकीकरणको अन्तिम सङ्घारमा पुग्ने, फेरि एक रातमा नै त्यति धेरै युटर्न हुन सक्ने के विषयले चाहिँ काम गर्यो, त्यो त आम जनतामा जिज्ञासाको विषय
रातारात।
मैले भाइलाई अघिदेखि बताइरहेको छु,
छ नि त। जस्तो उहाँले तपाईँले अब आरोप लगायो भन्नुभयो, आरोप लगाउनको लागि पनि त केही आधारहरू चाहिएला, केही समयक्रमको चलखेल चाहिएला।
होइन, 23 गते हाम्रो कार्य सम्पादनको बैठक बस्यो। हाम्रो कार्य सम्पादन भने हाम्रो सबभन्दा वरिष्ठ नेता, बुद्धिमान नेता भएको बडी, पार्टीलाई मार्गदर्शन गर्ने बडी नै त्यही हो। त्यसले अन्तरिम विधानमा त्रुटि पहिला, त्यो त्रुटि नसच्याइकन
त्यो त्रुटि के हो भनिदिन सक्नुहुन्छ?
भर्खर भने नि राष्ट्रिय अध्यक्षको अधिकार, राष्ट्रिय अध्यक्ष भन्ने पद राप्रपालाई आउने थियो, अध्यक्षको पद चाहिँ नेपाललाई जानेछ। राष्ट्रिय अध्यक्षको पद र अध्यक्षको पदमा सन्तुलित अधिकारको विभाजन भएन। निर्देशन समितिलाई यथेष्ट शक्ति अधिकार प्राप्त गरेन त्यो डकुमेन्ट। त्यो दस्तावेज त्रुटिपूर्ण भएको कार्य सम्पादनले ठहराएपछि यसमा बन्द
यो पावर सेयरिङ नै नमिलेको यसको मतलब।
पावर
निश्चित। पावर सेयरिङको दुईटा पार्टी मिल्दाखेरिमा पावर सेयरिङको कुरा त मिल्नै पर्छ।
तर यो बिचको अवधिमा यहाँ कुनै विदेशी राजदूतसँग भेट्नुभयो जसले चाहिँ ओली सरकार ढाल्न सहयोग गर्छ, त्यसैले गर्नु दिएन भन्ने आरोप पनि झुटो, भेट्नु भएको छैन यहाँले।
के भने फेरि
यो बिचको अवधिमा यहाँले कुनै विदेशी राजदूत अथवा विदेशी प्रतिनिधिहरूसँग भेट्नुभयो, त्यसपछि भएन भन्ने कुरा,
भेटा छैन, भेटा छैन। यो सरासर गलत कुरा हो। यो दुई हप्ता अगाडि मैले कुनै पनि राजदूत भेटेको छैन,
विदेशी प्रतिनिधि दूतहरू कुनै भेट्नु भएको छैन।
भेटेको छैन।
त्यो पावर सेयरिङ नै नमिलेर अब अहिलेको लागि एकीकरण नभएको भन्ने स्थिति छ।
हो।